घर फर्क भनेर त्यो वास्तवमा भत्किएको र डढेको घरमा के फर्किनु, त्यो दम्भ र अहङ्कारले ध्वस्त भएको घर फर्किने उस्तै उस्तै फर्के होलान् जस्तो लाग्छ। एक दुईजना फर्क्यो भने उस्तै उस्तै फर्के होला। तर एउटा कुरा भने म तपाईँहरूको लागि अगाडि भनेर जान चाहन्छु, उहाँले एमालेका केही नेताहरूले हाम्रो यो एकतालाई हेरेर वृद्धाश्रम, यो आफ्ना पितृलाई, आफ्ना अभिभावकको योभन्दा ठुलो अपमान केही हुन्छ त? एउटा अर्को र मुख्य कुरा यो होइन मैले भन्न खोजेको, मैले भन्न खोजेको अर्को छ। जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, अपारदर्शिता विरुद्ध पारदर्शिताका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्, जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ। जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन्, नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा। म युवाहरूलाई, ती सबै युवाहरू जो पवित्र मनले तपाईँहरूले सुशासनको कुरा गर्नुभयो, पहिलो सम्मान हामीले गऱ्यौँ तपाईँहरूको आवाजलाई, पहिलो समर्थन हामीले गऱ्यौँ, यो कुरालाई हेक्का राख्नु होला। तपाईँ युवाहरू यदि विदेशी षड्यन्त्रको चङ्गुलमा हुनुहुन्न भने तपाईँहरूले बुझिसक्नु भएको छ, बुझ्नुहुनेछ भन्ने मेरो विश्वास छ। यो देश खतरामा पुर्याइएको छ, निकै ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रलाई परास्त गर्न तपाईँ युवाहरू र हामी नेपाली कम्युनिस्ट पार्टी एक हुन जरुरी छ। म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ युवा साथीहरू अन्यत्र होइन, जसले तपाईँको मागलाई अगाडि बढेर समर्थन गर्यो, जसले तपाईँहरूको आन्दोलनलाई सबभन्दा अगाडि बढेर समर्थन गर्यो, तपाईँहरूको बलिदानलाई उच्च सम्मान गरेर सबभन्दा पहिला शहीद घोषणा गर्यो र दोषीलाई कारवाही हुनुपर्छ, अपराधीलाई कारवाही हुनुपर्छ र केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने निर्णय गरेर घोषणा गर्यो, त्यसलाई तपाईँहरूले आफ्नो बैरी ठान्नुभयो भने योभन्दा बढी दुर्भाग्य यो देशका लागि अरू केही हुनै सक्दैन। अनि जसले तपाईँहरूमाथि नृशंस हत्या गर्ने अपराध गर्यो त्यो पनि उस्तै, त्यसका विरुद्ध लड्ने पनि उस्तै भन्ने कुरा यो साम्राज्यवादीको भाषा हो, तपाईँ युवाहरूको भाषा होइन। यो विदेशी प्रतिक्रियावादी र देशभित्रका पनि प्रतिक्रियावादी प्रतिगामी षड्यन्त्रकारीहरूको भाषा हो। त्यो भाषाबाट भ्रमित नहुन तपाईँहरूको सम्मान म यति भनेर टुङ्ग्याउन चाहन्छु। हेर्नु होला, हामी यहाँबाट महाधिवेशनसम्म जाँदा प्रत्येक कमिटीमा जेनजी युवाहरूको ठुलो सङ्ख्या हामी भर्ती गर्नेछौँ र हामी उम्मेदवार बनाउँदाखेरि पनि यो पटक निर्वाचनमा बढीभन्दा बढी युवा साथीहरूलाई निर्वाचनमा लानेछौँ। यो कुरा पनि म आज यही मञ्चबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी अब आजबाट भीमरावजी पनि आइसकेपछि, प्रमोद नारायणजी आइसकेपछि, प्रकाश बहादुरजी लगायतका साथीहरूको ठुलो टिम आइसकेपछि यसलाई मैले अस्ति 10 पार्टीको ऐतिहासिक हो है यो एकता भनेको थिएँ, यसलाई पहिलो पार्टी बन्नबाट रोक्न सकिँदैन, सक्दैन कसैले भनेको थिएँ। आज यो एकीकरण र समायोजन प्रक्रियाले त्यो भनाइलाई अझ थप पुष्टि गर्ने आधार दिएको छ। अझै आउँदै हुनुहुन्छ, कुराकानी भइराखेको छ, हेर्नु होला। अब हप्ता हप्तामा यस्तो कार्यक्रम गर्न पर्ने हो कि भन्ने भएको छ। तर मैले आज बिहान चाहिँ भने होइन, अब त्यस्तो भयो भने त यहाँ चाहिँ के अरे नेकपा पूर्व एकीकृत समाजवादीको अफिसमा या पेरिस डाँडामा नै गर्नु पर्यो, नत्र यो सधैँ त हप्ता हप्तामा चाहिँ 2-4 लाख 2-4 लाख खर्च गर्न पनि त गाह्रै भनेको छु। तर पनि यो एकता प्रक्रिया अझ अगाडि दृढताको साथ जान्छ। अब हामी तुरुन्तै अब यो प्रदेशहरूको समायोजन, जिल्लाहरूको समायोजन गर्ने र सामान्य कार्यविभाजन गरेर देशभरि सातै प्रदेशमा नेताहरू समेत गएर घोषणा सभा र चुनावी अपिल गर्न हामी जान्छौँ र अनि 77 जिल्ला र सबै पालिकाहरूमा पनि नेताहरूलाई खटाएर घोषणा सभा र एकताको निम्ति अपिल र जनतालाई अपिल गरेर एउटा राष्ट्रिय शक्ति, एउटा यस्तो राष्ट्रिय शक्ति जसले साम्राज्यवादमा जरुरी पर्छ भने भिन्न तयार हुने शक्ति हामीले आर्जन गर्नै पर्छ। त्यहाँ जनसुरक्षा टिमहरू बनाउनु पर्नेछ, भोलिन्टियर टिमहरू बनाउनु पर्नेछ जनताको सुरक्षा गर्नको लागि। र अनि यहाँ अलि धेरै कुरा आइसकेका छ। हामीले जनताको जीवनमा परिवर्तनको अनुभूति गराउन हामी आफै पहिला परिवर्तन हुनुपर्नेछ। अस्ति वामदेवजीले बडो जोड दिएर भन्नुभएको थियो, हामी सबै श्रममा लागौँ, उत्पादनमा लागौँ, उत्पादन कार्य मार्फत जीविका चलाउँ। त्यसको पनि योजना बनाइन्छ। कृषिमा, उद्योगमा, पर्यटनमा, ऊर्जामा, जडीबुटीमा, सबै विषयमा 1 2 3 4 5 गरेर हामी क्याटेगोराइज गरेर कार्यक्रम बनाउँछौँ र हामी सबै त्यसमा भिड्नुपर्नेछ। मलाई लाग्छ 6-8 महिनाको अन्तरमा नै हामी यो देशलाई जसरी प्रतिक्रियावादीले सोचेका छन् सब पार्टी जति सिद्ध्याइन्छ र यो राष्ट्रलाई आफ्नो कब्जामा राखिन्छ भन्ने सोचेका छन्। नेपालीहरू जागेपछि हाम्रो इतिहास साक्षी छ, दुनियाँको कुनै तागतले हामीलाई हराउन सक्दैन, हराउन दिइँदैन। अहिले तर्साएका छन्, बडो तर्साउँछन्, केही केही मान्छेले भन्ने गरेका छन् अबको आन्दोलन नेता मार्ने आन्दोलन हुन्छ भनेर खुलेआम भनेको सुन्नु भएको छ नि तपाईँहरूले। तर्साउने, तर्सिने ती प्रतिक्रियावादी जाली फटाहरू हो, हामी होइन। हामी त मृत्यु वरण गरेर राष्ट्रको निम्ति र जनताको निम्ति मर्न हिँडेका मान्छे हौँ। मर्नदेखि तर्सिन्छन् कि भन्ने ठानेको हो भने त्यो भ्रम हटाइदिए हुन्छ। हामी अब निर्वाचनको वातावरण बनाउन सबभन्दा अगाडि नेपाली कम्युनिस्ट पार्टी छ। सरकारले यो कुरा हेक्का राखोस्, सरकारले राम्रोसँग बुझोस्। तपाईँहरूको निर्वाचन घोषणालाई सकारात्मक वातावरण बनाउने पार्टी र नेताहरूलाई अपमान नगरियोस् भन्ने म भन्न चाहन्छु सबै कमरेडहरूलाई।